दिनमा पुलिस I पक्री लगो मलाई त्यसै दिनमा।
हजुर हजुर
पक्री लगी 2 नम्बर पुरै ब्ल्याङ्क फायरिङ गरो, लट्ठी लिएर सोधेपछि मैले भन्नै पर्यो। त्यहाँबाट घुराइकन सेरफाङगुडी लगो, सेरफाङगुडी पुगी मैले लोकाप बस्नु पर्यो।
हजुर
भोलिपल्ट मलाई जिल्ला चलन गरो, साह्रै कष्ट भोगी 2 दिन लोकाप बस्नु पर्यो।
हजुर।
3 दिनमा मलाई जेल चलन गरो, निर्दोषमा मैले जेल खट्नु पर्यो। यस्तै रहेछ आसामको कानुन, सुन दाजुभाइ, निर्दोष भई खट्नु पर्यो असम जेलको सजाय, निर्दोष भई खट्नु पर्यो असम जेलको सजाय।
यो आफ्नो भोगाई।
कस्तो छ भन्नुहुन्छ भने पैसा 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 भनी मरिमेट्थ्यौँ जहिले, तर मानिसको टाउको खायो यही पैसाले अहिले।
हजुर।
नोट पैसा नचल्ने भयो 500 र 1000, रित्तै झोला लिएर घरमा आइयो गर्न पाइएन बजार। कुखुरा बाख्रा बिक्री गरी पैसा जम्मा गरो, त्यो पैसा नचल्दा मान्छेलाई कत्रो आपत परो। श्रीमतीसँग पैसा माग्दा छैन छैन भन्थिन्, त्यति बेला 1000 दिएर भगाइदिनु भन्थिन्।
हजुर
आजसम्म थाहा थिएन पैसा थियो कि थिएन, त्यति बेला त्यो पैसाले घरमा बस्नै दिएन। कतिले त यो पैसाले ब्याङ्कमा जम्मा गरे, खाता नहुने कतिजना अलपत्र परे।
हजुर।
अस्तिसम्म त्यो पैसाले कति गरिब रुवायो, हिजो त्यति बेला त्यो पैसा टोप्लो पारी खोलामा बगायो। कसैको त त्यो पैसाले आफ्नो ज्यानै गयो, कसैलाई भने त्यो पैसा कमिसन खाने मौका भयो। एकै रातमा मोदी सरले कस्तो आइडिया ल्यायो, भएभरका भारतका पैसा सबै जम्मा भयो, भएभरका भारतका पैसा सबै
तपाईँको कविताले त म त्यो नोटबन्दीको समयमा गएर त्यो लाइन सम्झेँ, त्यो नोट साट्नलाई कुदेका मान्छेका घुइँचो सम्झेँ। एकछिनको लागि भए पनि म त त्यो समयलाई पो पुगेछु। सो तपाईँको कविता सुन्दा सुन्दै त्यो दिनहरू सम्झेँ। गाउँका सिधा सादा वृद्ध बुढा आमा बाबाहरूलाई कति गाह्रो परेको थियो, जसको एकाउन्ट थिएन, अर्कालाई साट्न भनेर दिनुभयो, जसले लगे तिनीहरूले नै कतिको त पच पनि गरिदिए, कतिले आधी मात्रै फर्काइदिए, यति नै आउँछ अरे तेरो नोटको भनेर।
पच पनि गरे।
त्यो तपाईँले भनेअनुसार कविता सुन्दर छ। अच्छा, यसको अलावा तपाईँ के के विषयमा चाहिँ तपाईँले कविता लेख्नु भएको छ त?
मैले एनआरसी होस् आमा बुबा सुन दाजुभाइ, मानिसको टाउको खाइयो एनआरसी आई।
हजुर
बल्ल तल्ल नेटमा खोजी नाम त मिलाइ गरो, फेरि उसलाई बाउ बनाउन घरमा जानै पर्यो।
हजुर
बाउ बनाइयो फकाई बुझाइ कति बिन्ती गरो, श्रीमतीको लिङ्ग नभएर फेरि आपत परो। श्रीमतीको लिङ्ग बनाउन सर्केल अफिस गइयो, उहाँ गएर लाइनमा बस्दा झन्डै हार्ट फेल भइयो।
हजुर
लिङ्ग बनाउन सर्केल अफिस निकै दिन धाइयो, अन्तिममा लिङ्गम्यान भन्ने उपाधि पनि पाइयो।
हजुर।
सबै कुरा त ठिक गरियो हुने हो कि होइन, छोराछोरीको बर्थ सर्टिफिकेट चाहियो बनाउने पैसै छैन। पैसा ब्याजमा खोजिकन सबै जम्मा गरो, भर्ने मान्छे नपाएर फेरि आपत परो। एक दुई घर डुलिकन फर्म फिलअप गरो, सामिट दिन जाँदा अफिसमा गएर लाइनमा बस्नु पर्यो। पैसा पनि निकै गयो, झन्झट निकै भयो, मानिसलाई यो एनआरसी शनि दशा भयो, मानिसलाई यो एनआरसी शनि दशा भयो।
मलाई तपाईँको त्यो चाहिँ माधव गुरुको लक खोलेर दिनु ल। हजुर भन्नुहोस् त।
उँधोपट्टि खेती पर्छ, उँभो जङ्गल घारी, बिचमा पर्ने हाम्रो गाउँ नाम अठियाबारी।
हजुर हजुर
कारेन आउने कुरा थियो खुट्टी गाडो अस्ति, अरू गाउँले हाम्रो गाउँलाई भन्छ छेत्री बस्ती।
हजुर
अर्म पर्म ऐचो पैँचो यस्तै छ चलन, कोही गर्छ खेतीपाती कोही पशुपालन।
हजुर
कोही साथी दुध पुर्याउन चढी जान्छन् मटर, फर्की आउँदा लड्दै आउँछन् खाएर सधैँ क्वाटार। यो क्वाटारको नसामा परी सबको ज्यान सुको, नाभि नझरेको बालकले पनि यही नै खान सिको।
हजुर यस हजुर
अरू जातले गाखिरलाई अमृत जस्तो ठान्छन्, नेपालीले गाखिर बेची क्वाटर किनी खान्छन्।
हजुर।
जागौँ अब दाजुभाइ हो दिदीबहिनी सघाउँ, सधैँ लडाउने यो क्वाटरलाई सापकोटामा बगाउँ, सधैँ लडाउने यो क्वाटरलाई सापकोटामा बगाउँ।
सुन्दर एकदम। हजुर
दुलीजानमा उग्रवादीका गोलीले धेरै गोर्खाहरू मरे, सरलपाडामा सेनाको गोलीले 5 जना गोर्खाहरू शहीद भए।
हजुर हजुर।
अठियाबारीमा पुलिसको अत्याचारले धेरैले कुटै र जेल खाए। के त्यति बेला तपाईँहरूको मन दुखेन? शान्तिपुरमा टलबहादुरले उग्रवादीको कब्जामा परी धेरै शास्ति पाए। 4 नम्बर जङ्गलमा फरेस्टको अत्याचारले धेरैको गोठ जलाए। खलासीमा चोरको अत्याचारले धेरैले धनमाल गुमाए। के त्यति बेला पनि तपाईँहरूको मन दुखेन? गोरु भाषाका भाइहरू झारबारीबाट सेनाले लगी कारेन सर्ट लगाए। खोक्सागुडीमा दिपकुमारलाई मारी सुनकोश खोलामा बगाए। गोठ पालेर बस्नेहरूलाई 7,500 गरेर तिराए। के त्यति बेला पनि तपाईँहरूको मन दुखेन? अघि अघि यही गोर्खालाई सबै भन्थे वीर, आजभोलि यही गोर्खाले खपिरहेछ पिर। कि त टोप्ला कस भाइ हो, नत्र सङ्गठन जन्माउनुपर्छ राम्रो। यति दुई काम गर्न सकिएन भने भविष्य हुन्छ नराम्रो, यति दुई काम गर्न सकिएन भने भविष्य हुन्छ नराम्रो।
धेरै गोर्खाको पीडाहरू।
सुनिदेऊ है कथा छै मुटुको व्यथा कविताको नाम।
हजुर। मुटुको व्यथा। हजुर, मुटुको व्यथा।
यो एउटा टुहुराको सुनिदेऊ है कथा, छैन ओठमा हाँसो त छ केवल मुटुमा व्यथा।
हजुर
माया गर्ने आमा हुनुहुन्थ्यो आफ्नो ज्यानको भन्दा बढी, जानुभयो स्वर्गवास उहाँ मलाई यो संसारमा छाडी।
हजुर
दिनुहुन्थ्यो बढी माया अरू कसैले दिए भन्दा, खुसी हुन्थ्यो सधैँ म आमाको मिठो वचन सुन्दा।
हजुर।
जीवनभरि यस्तै व्यथा बोकी म बाँचेको छु, राख्न नसकी मुटुमा व्यथा त्यसैले कविता लेख्दैछु।
रुनु नै मेरो भाग्य रहेछ, आँसु मेरो साथी, कुल्चेर जानु एकचोटि आमा मेरो छातीमाथि, कुल्चेर जानु एकचोटि आमा मेरो छातीमाथि।
धेरै मार्मिक। आमा जसले आमालाई गुमाइसक्नु भएको छ।
तिर कदम चालौँ अब, अज्ञानको अन्धकार दूर हुनेछ तब।
हजुर। हजुर।
अशिक्षित भई अन्धकारमा फसेका छौँ आज, मदिरा र धुम्रपानले चलाइसक्यो राज।
हजुर।
रक्सी खाई बजारमा झैँ झगडा गर्ने, समाजको क्रान्ति गर्न झट्ट अघि सर्ने, मद खाएर गाउँको रिस घरमा आइपोख्ने, अघि बढ्ने समाजलाई विरोध गरी रोक्ने, घरमा खाने चामल छैन जान्छन् नाङ्गै, घर छैन सुतेका छन् गाई भैँसीसँगै, भात पाक्ने भाँडो छैन बाँसका चुङ्गे काट्छन्, ऋण काटी होटेल बसी रक्सी खाई ठाँट्छन्, बारी जोत्छन् खेतालोली मागी गोरु ल्याई, घरमा भएका गोरु बेचिसक्छन् रक्सी खाई, स्वास्नीको सुन फुकाली लगी जुवा खेल्छन्, घरको खसी बिक्री गरी जाँड रक्सी खान्छन्। जाँड रक्सी शत्रु हाम्रो यही मनान गरौँ, आजैदेखि बाचा गरी जाँड रक्सी त्यागौँ। हुँदैन है ठुलो मान्छे न त इज्जत बढ्छ, जाँड रक्सी सेवनबाट जीवन आयु घट्छ। जाँड रक्सी खाने पैसा स्कुलमा लगाउँ, सन्तानलाई शिक्षा दिई सुमार्गमा चलाउँ, ज्ञान सिकौँ सबै बाँचौँ अब अघि बढौँ, बसोबास दरो पारौँ कानुनमा लडौँ, सबजना एकजुट भई महत्त्व हाम्रो मिलाई, नागरिक बन्नुपर्छ हामी मोदी सरलाई रिझाई, नागरिक बन्नुपर्छ हामी मोदी सरलाई।